62-63को आन्दोलन पछाडि गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो र त्यो बेलामा म संविधान सभाको समानुपातिकको सूचीमा थिएँ, उम्मेदवार थिएँ। त्यसैले देशैभरि जाने एउटा सुविधा थियो। म थुप्रै निर्वाचन क्षेत्रहरूमा रूपन्देही पनि आएको थिएँ, चन्द्रदाईको क्षेत्रमा पनि गएको थिएँ, अरू थुप्रै क्षेत्रहरूमा करिब करिब 100वटा निर्वाचन क्षेत्रहरूमा पार्टीको तर्फबाट उठ्नुभएको उम्मेदवारहरूको पक्षमा मत मागिसके पछाडि जब गिरिजाबाबुलाई भेट्न गएँ र अरू पनि नेताहरू हुनुहुन्थ्यो, मैले उहाँलाई तपाईँलाई अरूले के भनिरहेको छ मलाई थाहा छैन, तर म देशैभरि जाँदै गर्दा मैले गरेको अनुभव चाहिँ हाम्रो पार्टीको पक्षमा मलाई धेरै राम्रो परिणाम आउला जस्तो लाग्दैन। त्यसैले निर्वाचन अहिले सार्ने छलफल पनि चलिरहेको थियो, निर्वाचन केही समय सार्नुपर्छ गिरिजाबाबु भन्ने मलाई लागेको कुरा मैले भने। र उहाँले के भन्नुभएको थियो भने यो निर्वाचन कांग्रेसको पक्षमा छैन भन्ने कुरा तिमीलाई भन्दा राम्रोसँग मलाई थाहा छ, तर निर्वाचन गऱ्यौँ भने कांग्रेस हार्न सक्छ तर देश जित्छ। त्यसैले यो बेलामा देश जिताउने हो, कांग्रेस हारे पनि अर्कोचोटि जिताउँला, तर अहिले देश जिताउनुपर्छ, निर्वाचन गराउनुपर्छ भनेको मलाई हिजो मात्र हो कि भनेको जस्तो म सम्झन्छु। यो पटक पनि भाद्र 23-24 पछाडिका 5-6 महिनाभित्रमा निर्वाचन सार्नुपर्छ भन्ने बारेमा ठाउँ ठाउँमा यसरी विषयहरू नउठेका होइनन्। नेपाली कांग्रेसको पक्षमा यो हुन सक्दैन भन्ने कुराहरूका बारेमा अनुमानहरू नभएका पनि होइन, तर हामीले इतिहास पढ्ने मात्र होइन, त्यसबाट सिक्ने पनि हो। मैले सधैँ भन्दै आएको छु, नेपाली कांग्रेस पार्टी राष्ट्रिय पार्टी, राष्ट्रिय शक्ति दुईटा फरक कुरा हो। राष्ट्रिय पार्टी केले बन्छ? यो पटक थुप्रै मधेस केन्द्रित दलहरू राष्ट्रिय पार्टी बनेन, किनकि उहाँहरूले चुनाव जित्नु भयो। निर्वाचनको मत परिणामले निर्धारण गर्छ कुनै पार्टी राष्ट्रिय पार्टी हो कि होइन भनेर। तर राष्ट्रिय शक्ति भनेको उसको इतिहासले निर्धारण गर्छ, उसको जिम्मेवारी बोधले निर्धारण गर्छ, उसको भूमिकाले निर्धारण गर्छ। हामी राष्ट्रिय शक्ति, त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी हुन्छ। भाद्र 23-24 पछिको हाम्रो जिम्मेवारी केमा थियो भने यत्रो लामो द्वन्द्व पछाडि एउटा संविधान बनेको छ। त्यो संविधान बनाउने बेलामा कति डेलिकेट थियो हेर्नुहोस् त। यही लुम्बिनीमा सम्झौँ त हामी प्रदेश निर्माण गर्ने बेलाको अवस्था कस्तो थियो, हामी ती सबै झन्झारहरू पार गरेर आएको होइन। त्यसैले हामी कुनै पनि बेला कुनै पनि सानो घटनाले उद्वेलित भएर फेरि कुनै न कुनै द्वन्द्वमा पर्न सक्थ्यौँ। त्यसैले यो कन्स्टिट्युसनलाई ठिक ठाउँमा राखिराख्ने कुरा सबैभन्दा बढी यसका निम्ति जिम्मेवार नेपाली कांग्रेस हुनुपर्थ्यो र हामी भयौँ। त्यसैले नेपाली कांग्रेसको प्रत्येक मञ्चमा बसेर तल बसेका साथीहरूलाई म आग्रह गर्छु, अबदेखि कम्तीमा हामीले छलफलहरूमा यो निर्वाचन यस्तो हुन सक्थ्यो होला, निर्वाचन सार्नु पर्थ्यो होला, गर्नु पर्दैन थियो होला भन्ने कुरा कुनै पनि कांग्रेसले आजदेखि कसैले भन्दैन, हामी भन्दैनौँ। हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारी पुरा गरेर आएको छौँ। कन्स्टिट्युसन जोगाएर आएको छ, देशलाई अर्को द्वन्द्वमा जाने कुराबाट जोगाएर आएको छ। यो कुरामा सन्तोष मानौँ, यो कुरामा गौरव गरौँ। हो, निर्वाचनको परिणाम अपेक्षित भएन। अब के गर्ने? हामीसँग दुईटा विकल्प छ, एउटा चिन्ता गर्ने, एउटा चिन्तन गर्ने। चिन्ता नेगेटिभ कुरा हो, चिन्ता समस्याको वरिपरि घुम्छ। चिन्ता गर्दै गर्दै के हुन्छ, हामी प्रतिक्रियात्मक हुन्छौँ। हामी आफू मात्रै दुखी हुँदैनौँ, अरूलाई पनि दोष दिन्छौँ। हामी यसले गर्दा भयो, यसले गर्दा भयो, यसले गर्दा भयो, यो यो भन्छौँ। तर चिन्तन पोजिटिभ कुरा हो। चिन्तन समस्याको वरिपरि हुँदैन, चिन्तनले कारण खोज्छ, समाधान खोज्छ र चिन्तन भविष्यमुखी हुन्छ। नेपाली कांग्रेसले यो बेलामा गर्ने भनेको चिन्तन गर्ने हो। हामी त्यही चिन्तनको प्रक्रियामा छौँ। जनकपुरमा गयौँ, पोखरामा गयौँ, आज यहाँ आएका छौँ, सुदूरपश्चिम जान्छौँ, कर्णाली जान्छौँ र बागमतीमा पनि जान्छौँ। र हामी पार्टीका साथीहरू मात्र बसेर चिन्तन गरिरहेका छैनौँ। चिन्तन शिविर अन्त पनि चलिरहेको छ। हाम्रा तन्गरीहरू अस्ति ठुलो सङ्ख्यामा काठमाडौँमा जम्मा हुनुभयो, 25-26 वर्षका। मैले अरू केही थप साथीहरूलाई जिम्मा दिएको छु। केही साथीहरू अहिले तपाईँहरूले भन्नुभएको जस्तै अघि चन्द्रदाईले पनि भन्नुभयो, साथीहरूले भन्नुभयो, केही प्राज्ञहरूसँग बसिराख्नु भएको छ। केही साथीहरूले गहिरो अनुसन्धानै गर्ने भनेर एउटा व्यवस्थित अनुसन्धानै सुरु गर्नुभएको छ। के भयो नेपाली समाजमा? हामीले मत बदल्यो भनेर भन्यौँ, किन बदलिएको होला? के सबै कुराहरू डोमेस्टिक मात्रै हो? कतिपय कुराहरू हामीले कुरा गऱ्यौँ अघि नै।
हाम्रा आन्तरिक कुरा छन्। आन्तरिक भनेको पनि दुईटा छ, एउटा पार्टीभित्रका कुराहरू छन्, हामीले कुरा गऱ्यौँ। हामीले नेपाल विद्यार्थी सङ्घदेखि तरुण दलदेखि पार्टीको सङ्गठनात्मक संरचना लगायतका यावत कुराहरू गऱ्यौँ। फेरि सँगै हामीले के पनि भन्यौँ, यहीँभित्रका देशभित्रका घटनाहरूको कुरा पनि गऱ्यौँ। तर हामीले यसलाई छन्, भित्रका कुरा पनि छन्, कतिपय बाहिरका कुराहरू पनि छन्। किन अहिले यो बेलामा ग्लोबल्ली नै किन पुराना राजनीतिक शक्तिहरू सबै ठाउँमा अप्ठ्यारोमा पर्दै आएका छन्? हङ्गेरीमा चुनाव छ 2 दिन पछाडि। त्यो हङ्गेरीको चुनाव अहिले सानो हो देश, एकदम थोरै मतदाता छन्, तर हङ्गेरीको चुनाव चाहिँ यो पटक त्यहाँको पपुलिस्ट राष्ट्रपति लामो समयदेखि कब्जा गरेको राष्ट्रपति हार्छ कि जित्छ भन्ने कुराले युरोपको डेमोक्रेसी फेरि फर्किन्छ कि फर्किँदैन भन्ने कुरामा ठुलो अर्थ राख्छ भनेर यो थुप्रै मानिसहरू त्यो निर्वाचनलाई पछ्याइरहेका छन्। ग्लोबली चलिरहेको थियो बहस, त्यसको प्रभाव नेपालमा कति परेको होला, अहिले परेको भने पछि पर्ला कि नपर्ला? नेपाली कांग्रेस पार्टीले तमाम प्रश्नहरूको उत्तर खोज्नुपर्नेछ, चिन्तन गर्नुपर्नेछ। हामी त्यसमा सहभागी भएका छौँ।